बुझेर सरकारलाई दबाब दिने काम गरौँ भन्ने आग्रह।
आज हाम्रो आर्थिक वर्ष 2083 सालको उपभोक्तालाई असर पर्ने विषयको सन्दर्भ म आभारी छु। तर संसद कार्यक्रमका
65 सालदेखि हामीले यो क्षेत्रमा, यो विषयमा हामीले गहन रूपमा काम गर्दै आएको। यो देशमा तपाईँहरूले थाहा छ, पत्रकार साथीहरूले थाहा छ, देशमा हरेक कुराहरूमा नियामक निकायहरू छन् र नियम कानुन छ। एउटै मात्र नियम कानुन नभएको र नियम कानुनको दायराबाट बाहिर भएको व्यवसाय, त्यो पनि अत्यन्त ठुलो व्यवसाय हो, अरबौंको कारोबार गर्ने, झन्डै झन्डै 9 अर्ब रुपियाँ त राजस्व नै बुझाउने यो व्यापारिक कारोबार भनेको सुन चाँदीको गरगहनाको कारोबार। यत्रो ठुलो कारोबारलाई नियमन गर्ने एउटा कुनै पनि निकाय पनि छैन, नियम पनि छैन। अहिले पनि सनातनदेखि नेपालको हकमा कुरा गर्ने हो भने यो त्यतिकै चलिरहेछ, सनातनी ढङ्गले नै चलिरहेछ, नियम कानुन केही छैन। आफ्नै मर्यादाले आफ्नै कुल परम्पराको हिसाबमा बा चाहिँ यो रैथाने बाली भने जस्तै रैथाने व्यवसायको रूपमा यो चलिरहेछ, धन्न चलिरहेछ। र यो व्यवसायमा केही वर्षदेखि अत्यन्त व्यथितिहरू निस्क्यो, व्यथितिहरू जन्म थाल्यो र व्यवसायहरू पनि पीडित हुन थालेपछि हामीले 2065 सालदेखि यो विषयमा गम्भीर ध्यान दिएर हामी काम गर्दै आएका थियौँ। 2069 सालमै हामीले चाहिँ नियमावली बनाएर हाम्रो संस्थाको तर्फबाट तत्कालीन आपूर्ति सचिव लालमणि जोशीलाई दिएका थियौँ। त्यसपछि धेरै पटक यो भयो। व्यावसायिक क्षेत्रबाट 2071मा उहाँले दिनुभयो। अहिले पनि तपाईँको 76 सालमा एउटा कार्यदलै गठन भयो। 2065 सालमा पनि कार्यदल बनेको थियो। सरकारी कार्यदल पनि धेरैवटा बन्यो। सरकारले धेरै पटक यसमा चाहिँ चासो पनि राख्यो, तर नियम बनेन। नबन्नुको कारण के हो त्यो सरकारले पनि थाहा होला। बुझेर सरकारलाई दबाब दिने काम गरौँ भन्ने आग्रह।
आज हाम्रो आर्थिक वर्ष 2083 सालको उपभोक्तालाई असर पर्ने विषयको सन्दर्भ म आभारी छु। तर संसद कार्यक्रमका बजेट आउने कुरामा हेर्दा पनि उहाँले प्रधानमन्त्रीलाई हाम्रा।